Okay, we are live. We are already live. Hello. लाइभमा गइसकेको छ, सुरु गर्दा हुन्छ।
ओके, नमस्ते। हामीसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गाँसिनु भएका सम्पूर्णमा मैले हार्दिक नमन टक्र्याउन चाहेँ। म रोजी गिरी। आज हामी फायरवर्क्स डिजिटल कन्क्लेभको कोभिड-19 डिस्कसन अन्तर्गत छौँ, जहाँ हामी एब्रोड स्टडी आफ्टर कोभिड-19को बारेमा चर्चा गर्न गइरहेका छौँ र त्यसमा थप प्रकाश पार्नको लागि आज हामीसँग विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई मैले स्वागत गर्न चाहेँ। हामी माझ हुनुहुन्छ immediate past president of ICAN Vishnu Hari Pandey, यहाँलाई मैले स्वागत गर्न चाहेँ। यसै गरी हामी माझ हुनुहुन्छ जेनरल सेक्रेटरी अफ इक्यान दीपक राज भूषाल। यसै गरी हामीसँग हुनुहुन्छ Chairman of Right Path Career Consultancy Philip DC। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
मैले सामान्य प्रश्नबाट सुरुवात गर्न चाहेँ। कोभिड-19ले यहाँहरूको दैनिकी जीवनमा चाहिँ कस्तो असर पारिरहेको छ त? हामी विष्णुजीबाट पनि सुरुवात गर्न सक्छौँ।
धन्यवाद। कोभिड-19 एउटा अनएक्सपेक्टेड एउटा हाम्रो लागि एउटा एफेक्ट हो। हामी एउटा जुन नर्मल लाइफमा हामी गइरहेको थियौँ, त्यसपछि अचानक आइपुगेको र यो अरू रोगहरू, अरू सिचुएसनहरूभन्दा अलिकति फरक भएको कारणले गर्दाखेरि पनि हामीले अहिले अलिकति फरक हाम्रो डेली लाइफमा, डेली रुटिनमा एउटा एबनर्मल किसिमको सुरुका दिनहरूमा अलिकति इम्प्याक्ट पार्यो। टोटली लकडाउनमा बस्नुपर्ने, एकअर्काको बिचमा एउटा डिस्टेन्स मेन्टेन गर्नुपर्ने, आफूले आफूलाई सेल्फ डिसिप्लिनमा राख्नुपर्ने भएको हुनाले पनि अलिकति फरक भयो अरू बेलाभन्दा। तर पनि अहिले हामी अलिकति आज 42औँ दिनमा आइपुग्दाखेरि अलिकति हेबिचुअल भइसकेका छौँ। तर यसपछिका दिनहरूमा पनि यो सिचुएसनलाई पार गरेर पछि पनि हामीले चाहिँ कसरी एउटा हेल्थलाई कसरी कन्सियसली हेर्नुपर्छ भन्ने कुरा एउटा राम्रो लेसन चाहिँ सिकेको मैले महसुस गरेको छु।
हजुर, दीपकजी।
यो विषयमा अनुभूतिको हिसाबले चाहिँ विष्णु सरले भने जस्तै अनुभूति नै हो, तर यसमा चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ सुरुको एक हप्ता जति करिब यो कोभिड-19 जुन कोरोना भाइरस विश्वव्यापी बन्दै थियो, त्यो बेलामा चाहिँ वास्तवमा यो नौलो अनुभूति पनि भयो कारणले गर्दा के भइरहेको छ भन्ने विषयमा बढी त्यो खालका चाहिँ सूचना चाहिँ एक खालको ग्रहण गर्ने, त्यो खालका इन्फर्मेसनहरू चाहिँ ग्यादर गर्ने र अलिकति तपाईँको मानसिक हिसाबले पनि अलिकति तपाईँको अलिक विचलन भएको जस्तो यो कस्तो खालको एउटा सिचुएसन आयो, किनभने यो सिचुएसन भनेको हाम्रो जीवनकालमै पहिलो पटक आएको कारणले गर्दाखेरि केही सुरुवाती फेजमा एक हप्ता जति हामी चाहिँ त्यस्तो खालको परिस्थितिमा गुज्र्यौँ भने त्यसपछि फेरि यसले पार्ने प्रभावका विषयलाई लिएर जस्तै हामी चाहिँ एउटा विद्यार्थीसँग रिलेटेड, एउटा परामर्शसँग क्षेत्रसँग रिलेटेड काम गर्ने पनि भएको कारणले गर्दाखेरि विश्वभर रहेका विद्यार्थीहरूको चाहिँ अवस्था के छ भन्ने विषयले फेरि हामीलाई केही त्यसको एक दुई हप्ता पछि फेरि हामी त्यस्ता खालका गतिविधिहरूमा अलिक बढी इङ्गेज भयौँ र ती खालका इन्फर्मेसनहरू ग्यादर गर्न थाल्यौँ। र सँगसँगै अब आजको दिनसम्म आइपुग्दासम्म चाहिँ यसले वास्तवमा चाहिँ एउटा खालको चाहिँ हाम्रो जीवनकालमा नयाँ अनुभूति पनि गराएको कुरा छ र यसले चाहिँ कस्तो खालको प्रभाव एउटा विश्व अर्थतन्त्रलाईदेखि लिएर हाम्रो पेसा व्यवसायमा कस्तो खालको प्रभाव परिरहेको छ, यसपछि हामी चाहिँ कस्तो खालको यसलाई चाहिँ यो समस्याबाट कसरी चाहिँ समाधान गर्न सकिन्छ या यसले पारेका प्रभावहरूलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा अहिले केही चाहिँ दिनचर्याहरू चाहिँ एउटा अध्ययनको एक खालको चाहिँ त्यो पनि दिनहरू बितिरहेको छ। र सँगसँगै नेपाल सरकारले जुन खालको लकडाउनको एउटा आह्वान गरेको छ, डब्लुएचओका जुन गाइडलाइन्सहरू छ, ती कुराहरूलाई चाहिँ पालना गर्दै दैनिकी चाहिँ एउटा सहज बनाउने कोसिस गरिरहेका छौँ।
हजुर, पक्कै नै लकडाउनले यो कोभिड-19ले एउटा चुनौती त लिएर आएको छ र यसले सिकाएको पाठ हामीले सिक्दै गयौँ भने यो चुनौतीलाई हामीले अवसरमा पनि बदल्न सकिने भयो। फिलिपजी, यहाँको चाहिँ दिनचर्या कसरी बितिरहेको छ? माइक, फिलिपजीको माइक। हजुर, ठिक छ।
आजको डेटमा तपाईँ हामी मात्र नभइकन पुरै विश्वले नै यो महामारी झेल्न परिरहेको अवस्थामा अब अहिलेको कन्डिसनमा बिजनेस व्यापारलाई एकातिर थाती लगाउँदै, तर अब यस्ता किसिमका अनलाइन क्लासेसहरू चाहिँ हल्का हामीले सोचिरहेका छौँ, तर त्योभन्दा बाहेक चाहिँ अहिले टोटली टाइम चाहिँ फ्यामिलीसँग स्पेन्ड गरिरहेको छु मैले। र जुन सरकारले लकडाउन आह्वान गरेको छ, सरकारलाई हामीले पनि सहयोग गर्नु पर्छ भन्ने मनोभाव राख्दै हामीले आफ्नो क्षेत्रबाट घरमै बसेर सहयोग गरिरहेका छौँ।
हजुर, अब मैले ठ्याक्कै आजको टपिकमा प्रवेश गर्ने अनुमति चाहेँ यहाँबाट। दीपकजी, यो इक्यान भनेको चाहिँ कस्तो खालको के हो र इक्यानले खास के गर्छ भन्ने चाहिँ धेरै जिज्ञासा छ मानिसलाई।
आजभन्दा करिब 23 वर्ष अगाडि नेपाल राज्यभित्र जसरी यो शैक्षिक परामर्श प्रदान गर्ने खालका कम्पनीहरू रजिस्टर्ड भए, ती रजिस्टर्ड कम्पनीहरूको बिचमा एक खालको सामञ्जस्यता प्रदान गर्ने, एक खालको सूचना आदान प्रदान गर्ने, एकले अर्कोलाई चाहिँ सहयोगीको भूमिका निर्वाह गर्ने, ती तपाईँको कम्पनीहरूको बिचमा चाहिँ एउटा मर्यादित वातावरण कसरी बन्न सकिन्छ र यो समग्र परामर्श क्षेत्रमा आइपर्ने समस्याहरूलाई चाहिँ सामूहिक हिसाबले कसरी त्यसलाई समाधान गर्न सकिन्छ भन्ने आवश्यकता महसुस भएकै कारणले गर्दा आजभन्दा 23 वर्ष अगाडि एउटा नन प्रफिटेबल, एउटा नाफा रहित तपाईँको चाहिँ संस्थाको निर्माण भयो, जुन चाहिँ इक्यान हो। र समय अनुसार र विभिन्न समयमा यसले चाहिँ तपाईँको नेपाल सरकार, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, तपाईँको विभिन्न देशका कूटनीतिक नियोगहरू, नेपाली दूतावासहरू र सँगसँगै एनआरएलए या यस्तै हाम्रै जस्तै अरू एसोसिएसनसँग यो प्रस्तुति अनुसार चाहिँ एक खालको समन्वयकारी भूमिका खेल्ने र सँगसँगै विद्यार्थी र अभिभावकलाई चाहिँ सही सूचना कसरी प्रदान गर्न सकिन्छ भन्ने हिसाबको एक खालको उद्देश्यसहित अहिलेको अवस्थामा चाहिँ खास गरेर चाहिँ यो विद्यार्थीहरूलाई सही सूचना कसरी प्रदान गर्ने, अभिभावकहरूलाई चाहिँ विद्यार्थीहरूले गरेको, अभिभावकहरूले गरेको लगानीलाई कसरी चाहिँ सुरक्षित गर्ने र सँगसँगै एउटा हाम्रा व्यवसायी मित्रहरूलाई, हाम्रा व्यवसायी तपाईँको सङ्घ संस्थाहरूलाई चाहिँ सदस्य कम्पनीहरूलाई चाहिँ सही सूचना कसरी सम्प्रेषण गर्ने, अपडेटेड चाहिँ सूचनाहरू कसरी सम्प्रेषण गर्ने र तपाईँको चाहिँ मर्यादित कसरी बनाउने भन्ने विषयको चाहिँ एक खालको वाचडगको भूमिका पनि र तपाईँको वाचडगको भूमिका खेल्दै तपाईँको एकदमै ज्येष्ठ, एकदमै पुरानो र त्यसपछि अभिभावकीय तपाईँको भूमिका खेल्न सक्ने र एक खालको ठुलो तपाईँको सदस्य सङ्ख्या भएको तपाईँको संस्था नै इक्यान हो। र यसलाई चाहिँ संरचनागत हिसाबले चाहिँ अहिले नेपालको तपाईँको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा हामी चाहिँ अवस्थित छौँ, दिल्ली बजारमा। सँगसँगै देशका रूपन्देही, चितवन, कास्की, पोखरा, पूर्वाञ्चल, झापा, ललितपुर हुँदै 6वटा शाखाबाट चाहिँ हाम्रा गतिविधिहरू भइरहेका छन् भने हामीसँग करिब 500को हाराहारीमा यस्ता सदस्य कम्पनीहरू आबद्ध हुनुहुन्छ।
हजुर विष्णुजी, हामीले धेरै सुनिआएको यो एब्रोड भनिने बित्तिकै यो क्वालिटी एडुकेसनसँग चाहिँ एसोसिएट हुने गर्दछ। अब यो कोभिड-19ले चाहिँ क्वालिटी एडुकेसनको डेफिनेसन र डाइमेन्सन चेन्ज गर्यो कि गरेन?
झट्ट हेर्दाखेरि बाहिर जसरी चाहिँ विकसित मुलुकहरूमा यो कोभिड-19को इम्प्याक्टको कारणले एउटा खालको निराशा, त्यसमा पनि स्वदेशमा बसेका अभिभावकहरू विद्यार्थीहरूलाई त्यहाँ त्यस्तो खालको समस्याहरू छ भन्ने खालको एउटा डाइनामिक्समा केही चेन्ज गर्न खोजेको जस्तो एउटा फिल, एउटा आवाज अथवा एउटा छलफलको विषय त भए नै होला। तर मलाई लाग्छ इन लङ रनमा जहिले पनि विद्यार्थीहरू र अभिभावकहरूले पनि आफ्नो बालबच्चाहरू राम्रो उच्च शिक्षा हासिल गरून् भन्ने जहिले पनि उनीहरूको अभिलाषा हुन्छ भने विद्यार्थीहरूलाई पनि एउटा बेटर देन the best के हुन सक्छ भन्ने कुराको जहिले पनि उनीहरूलाई त्यो एउटा इच्छा हुन्छ। झट्ट हेर्दा त्यस्तो खालको आवाज भए तापनि मलाई लाग्छ हामीसित विभिन्न यस्ता खालका उतार चढावहरू, चाहे त्यो प्राकृतिक हिसाबले होस् चाहे अरू हिसाबले होस्, यस्ता खालका उतार चढावहरू हिजोका दिनमा पनि नआएका होइनन्। यस्ता कुराहरू आए तर केही समयपछि यी कुराहरू नर्मल हुँदै जान्छन्। विद्यार्थीहरूले यो एराउन्ड यो चाहिँ बोर्डरको हिसाबले, बियोन्ड the बोर्डरको हिसाबले चाहिँ उनीहरूले आफ्ना क्वालिटी एजुकेसन भने उसले कुनै लिमिटेसन हुँदैन भन्ने कुराको विश्वास हिजोको दिनमा अथवा त्यो एक्सपिरियन्स हिजोको दिनमा पनि पाइएको थियो। सुरुमा एउटा बसलाई चाहिँ अब चाहिँ विदेशमा अध्ययन होइन, स्वदेशमै पनि इन्स्टिट्युसनहरू अथवा घरमै बस्ने अथवा नेपाल आफैमा एउटा सेफ कन्ट्री हो, आजको यहाँसम्म आइपुग्दाखेरि त्यस्ता ठुला खालका महामारीहरू यहाँ भएका छैनन् भन्ने कुरा देखिए तापनि इन लङ रनमा हेर्दाखेरि विकसित मुलुकहरूले दिने जुन क्वालिटी एडुकेसन छ, तिनीहरूको टिचिङ प्याडागोजी छ, उनीहरूले दिएको अथवा विद्यार्थीले प्राप्त गरेको डिग्री ग्लोबली जुन रेकग्नाइज छ र जुनसुकै ठाउँमा पनि एउटा सेलेबल डिग्री भएको कारणले गर्दाखेरि यो ट्रेन्ड मलाई लाग्दैन कि यो घटेर बन्द भएर जान्छ भन्ने मलाई लाग्दैन। साँच्चीकै पनि यो एउटा चाहिँ एउटा शोकको बेलालाई शक्तिको रूपमा रूपान्तरण गर्ने हो भने देशले चाहिँ यही मौकालाई एउटा अवसर ठानेर राम्रा इन्स्टिट्युसनहरूलाई नेपालमै बनाएको खण्डमा यसको केही लिमिट, केही हदसम्म भए पनि रोक्न सकिन्छ भन्ने कुराको एउटा विषय उठान गर्न त सकिएला। तर क्वालिटी एडुकेसन्स स्वदेशमा भएन भने अथवा चाहिँ विदेशमा जाने कुराहरूलाई निरुत्साहित गर्न खोजिए तापनि यदि राम्रा इन्स्टिट्युसनहरू स्वदेशमा भएनन् भने विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूको सङ्ख्या रोकिन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्दैनौँ। र करिबन इक्यानको आफ्नै 23 वर्षको इतिहास र मेरो पनि यो ओभरसिज एडुकेसनको 16-17 वर्षको हिस्ट्री हेर्दाखेरि त्यो कुराहरू हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि जहिले पनि यो अपर्च्युनिटी हुन्छ, त्यो अपर्च्युनिटीलाई कुन ढङ्गले चाहिँ सदुपयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ।
हजुर, यसलाई पनि ठुलो अवसरकै रूपमा पनि हामीले बदल्न। फिलिप, यहाँ एउटा कन्सल्टेन्सीको चाहिँ चेयरम्यान हुँदै गर्दाखेरि कोभिड-19 एउटा एक्सेप्सन केस बन्ला या यस्तै केस फेरि नदोहोरिएला या आउँदैन भन्न पनि सकिएको छैन, यस्तै डिजिजहरूले फेरि पनि आउन सक्लान्। अब यस बेलामा एडुकेसन सिस्टमको फ्लो एब्रोडमा कस्तो हुन्छ होला?
अब जस्तो मेरो जुन एनालाइसिस छ, यदि एउटा कुनै पार्टिकुलरली कन्ट्रीमा मात्रै यसको प्रभाव परेको भए पक्कै पनि यसले हामीलाई असर गर्थ्यो होला। तर यो जुन महामारी छ यो पुरै विश्वले झेलिरहँदाखेरि त्यति धेरै आफ्टर कोभिड-19 पनि जुन हाम्रो टपिक पनि छ आजको, आफ्टर कोभिड-19 त्यति धेरै इफेक्टिभ होला जस्तो चाहिँ लाग्दैन। किनभने जुन रूपले नेपाल चाहिँ कोभिड-19बाट रिकभरी प्रोसेसमा जाँदै गर्दाखेरि युके, अस्ट्रेलिया, क्यानाडा लगायतका कन्ट्रीहरू पनि त्यही किसिमले पक्कै पनि रिकभरीको प्रोसेसमा जान्छ। र आजको डेटमा एब्रोड स्टडी भनेको यो कुनै देशको चाहना अथवा कसैको चाहना भन्दा पनि यो अहिले आवश्यकता भइसकेको छ। किनभने ग्लोबलाइजेसनमा आज कुनै स्टुडेन्टहरू नेपालमा आएर पनि पढ्न चाहना भइरहेको हुनसक्छ र नेपाली विद्यार्थीहरू अस्ट्रेलिया अथवा युकेका युएसए, यो ग्लोबली एजुकेसनलाई त्यति धेरै इफेक्ट चाहिँ नपर्ला भन्छु म। तर जुन किसिमले अब जस्तो हामीले अहिले रिसेन्टली एप्लाई गर्न चाहिरहेको इन्टेकहरू सेप्टेम्बर इन्टेकको ठाउँमा केही 1-2 महिना अलिकति पर धकेलिन सक्छ अथवा कुनै कुनै इन्टेकलाई यसले अभियसली इफेक्ट पार्ला, तर ओभरअल रूपमा हेर्ने हो भने
Hello? Hello? We're having some connection issues or what? Hello? Vishnu, यहाँले सुनिरहनु भएको छ मलाई?
म सुनिरहेको छु।
हामी फिलिपजी नेट प्रब्लम भयो होला, हामी यतातिर कुरा गर्दै गरौँ। फिलिपजी आए फेरि त्यता अडियो। अब हिजो मेरो प्रश्न, विष्णुजीलाई प्रश्न के छ भने हिजो स्टुडेन्टले काम गर्न पाउँथे, तर अब कल कारखाना इन्डस्ट्रीहरू बन्द हुँदै गर्दाखेरि त्यति स्टुडेन्टले काम गर्ने, पार्ट टाइम काम गर्ने अनि पढ्ने भन्ने स्थिति अब हुँदै गर्दै परिवारको पढ्ने सके छैन भागमा।
म अलिकति इरर भयो क्वेसन्समा, तर पनि मैले जहाँसम्म बुझेँ, विद्यार्थीहरू हिजोको दिनमा केहीसम्म पार्ट टाइम काम गरेर उनीहरू पढ्न सक्थे भने अब कसरी भन्ने नै प्रश्न हो जस्तो मलाई लाग्यो। हिजो पनि हजुर।
अलिकति जोड्न, अब दिनमा, अब भावी दिनमा चाहिँ वर्गीय बच्चाले चाहिँ पछि गएर पढ्ने भावना, विदेश गएर पढ्ने जुन सपना छ त्यो सपना साकार हुन सक्ने सम्भावना छैन।
विदेशमा गएर पढ्न सक्ने सपना साकार अझै क्लियर हुन सकिनँ मैले, क्वेसन्सको अलिकति इरर भयो, ब्रेक भएर मात्रै आएर।
हिजोको दिनमा स्टुडेन्ट काम गर्न आउँथे, तर अब कल कारखाना इन्डस्ट्रीहरू बन्द हुँदै गर्दाखेरि काम गर्दै पढ्ने भन्ने सिस्टम अलिक अब यो नरह्यो, यो कोभिड-19 को यो महामारी भइन्जेल। त्यस्तो हुँदाखेरि अब एउटा मध्यम परिवारको बच्चाले चाहिँ विदेशमा गएर पढ्ने सम्भावना कति रहला आउँदो दिनमा?
हस्, धन्यवाद। सबभन्दा पहिला चाहिँ विदेशमा गएर पढ्ने भनेपछि तीन प्रकारका विद्यार्थीहरू विदेशमा अध्ययन गर्नका निम्ति जाने गर्थे। सबभन्दा पहिला एक खालका विद्यार्थीहरू हुन्थे जसले चाहिँ विदेशमा म पढ्छु, त्यो सर्टेन ड्युरेसनमा पढिसकेपछि त्यस कम्प्लिसन पछि म स्वदेशमा आउँछु र त्यो अनुसारको आफ्नो कामलाई, त्यो डिग्रीलाई म काममा प्रयोग गर्छु भन्ने हुन्थ्यो। अर्को सेकेन्डरी बी खालका विद्यार्थीहरू चाहिँ म विदेशमा अध्ययन गर्न जान्छु र अध्ययन पश्चात चाहिँ आफूले पाएको एक्सपिरियन्सहरू, आफूले पाएको जुन नलेज छ त्यसलाई एक्सपिरियन्सको रूपमा म केही कन्ट्रिब्युट गर्छु, केही सिक्छु, केही आर्जन गर्छु र म फर्किन्छु भन्ने थिए भने केही विद्यार्थीहरूले म पढ्दै पनि गर्छु, काम पनि गर्दैछु र एउटा माइग्रेसनको हिसाबले, एउटा सेटलमेन्टको हिसाबले पनि म प्लानिङ गर्छु भने यस्ता तीनवटा खालका विद्यार्थीहरू विदेशमा अध्ययन गर्न गएको हामी पाउँछौँ। जुन यहाँको प्रश्न छ मध्यम खालका विद्यार्थीहरूले कसरी आफूलाई सस्टेन र पढाइको कन्टिन्युसन गर्छन् भन्ने कुराहरूमा चाहिँ विद्यार्थीहरूलाई त्यस्तो समस्याहरू परेको छ जस्तो मलाई लाग्दैन। आज अस्ट्रेलियामा पढ्न गएका विद्यार्थीहरूले जुन फोर्टनाइटली जुन 40 आवर्स 15 दिनमा जुन 40 घन्टा काम गर्न पाउने जुन लिमिटेसन थियो, अहिले त्यो लिमिटेसन्सलाई कुनै एउटा दायरा, एउटा बन्देज गरिएको छैन। विद्यार्थीहरूले आफ्नो फुर्सदको समयमा अनलिमिटेड काम गर्न पाउँछन्। तर विद्यार्थीहरूको पहिलो इन्टेन्सन भनेको विदेशमा गइसकेपछि पढ्ने उसको प्रायोरिटी हुनुपर्छ। त्यसरी प्रायोरिटीमा राखिसकेपछि फर्दर कामको हिसाबले आफूलाई प्रयोग गर्ने र त्यसबाट केही आर्जन गर्न सक्छु र आफ्नो डिग्रीको कन्टिन्युएसन गर्न सक्छु भन्ने कुरा चाहिँ त्यसमा अन्यथा अथवा यो कोभिडको कारणले समस्या हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यो एक ठाउँमा मात्रै परेको यो समस्या होइन, यो ग्लोबली आएको समस्या हो। सबै ठाउँमा यस्ता खालका समस्याहरू छन्। यदि टोटली लकडाउनमा बस्नु पर्यो भने कोही पनि काममा जान सक्दैन। सर्टेन ठाउँमा गभर्मेन्टले नै त्यो खालको एसिस्ट गरिरहेको छ। विद्यार्थीहरूले कसरी चाहिँ आफ्नो फीको लागि कसरी एउटा सब्सिडी दिने अथवा त्यो फीको तिर्ने टाइमलाई कसरी चाहिँ फर्दर एक्सटेन्सन गर्ने, कामलाई कसरी म्यानेज गर्ने, अथवा त्यहाँ रहेका लोकल कम्युनिटीहरू, त्यहाँको चाहिँ एनआरएन होला नेपाली विद्यार्थीहरूको कन्टेक्स्टमा, त्यहाँको चाहिँ एम्बेसिज होला, ती विद्यार्थीहरू समस्यामा यदि कोही परेका छन् भने ती विद्यार्थीहरूलाई कसरी सपोर्ट गर्ने भन्ने छ भने अस्ट्रेलियाकै केसमा गर्नुहुन्छ नि करिब बिलियन डलरको चाहिँ युनिभर्सिटीहरू, त्यहाँ रहेका 42वटा युनिभर्सिटीहरूले बिलियन डलरको चाहिँ एउटा सपोर्टको, एउटा डोनेसनको, एउटा स्टुडेन्ट्सको वेलफेयरका निम्ति खर्च गर्नका निम्ति एउटा फन्डहरू जेनेरेट गरेर विद्यार्थीहरू नै मेजर सोर्स हो। एउटा आजको दिनमा अस्ट्रेलियाको third source of income students भएको कारणले, एडुकेसन भएको कारणले यो विद्यार्थीहरू नै हाम्रो एउटा होम कन्ट्रीको विद्यार्थी सरह नै उसले ट्रिट गरेको, चाहे त्यो अमेरिकामा होस्, चाहे अस्ट्रेलियामा होस्, चाहे युकेमा होस्, यस्ता कुराहरू भएको कारणले मध्यम खालका विद्यार्थीहरूले अब विदेशमा गएर पढ्न सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ त्यति मेजर इस्यु हो जस्तो मलाई लाग्दैन। इन्टेन्सन पढ्ने हुनुपर्छ, इन्टेन्सन आफूले लिएको डिग्री फर्किएर आइसके स्वदेशमा कामयाबी हुनुपर्छ। त्यो भएको खण्डमा चाहिँ विद्यार्थीको आफ्नो इच्छा शक्ति पनि हुन्छ र केही खालका समस्याहरू आयो भने पनि त्यहाँका चाहिँ गभर्मेन्ट, त्यहाँका चाहिँ एम्बेसिजहरू, त्यहाँका दातृ निकायहरू अथवा त्यहाँका विभिन्न खालका वेलफेयर सङ्घ संस्थाहरूको कारणले विद्यार्थीहरूको पढ्ने जुन अभिलाषा छ त्यो पुरा हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, विष्णुजीले चाहिँ पढाइलाई नै प्रायोरिटाइज गरेर गएमा चाहिँ केही त्यस्तो प्रब्लम केही हुनेवाला छैन भनेर भन्नुभयो। यसमै टच गरेर मैले क्वेसन गर्न चाहेँ दीपकजीलाई, खास के को लागि विद्यार्थी जान्छन्? शिक्षा मात्रै उद्देश्य हो भने त फर्किनु पर्ने हो विद्यार्थी।
यस्तो छ, नेपालबाट वास्तवमा नेपालबाट विद्यार्थी किन बाहिर अध्ययन गर्न गइरहेका छन् भन्ने एउटा यो एउटा ठुलो खालको विषय हो र नेपालको परिप्रेक्ष्यमा यो महत्त्वपूर्ण विषय पनि हो। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालबाट वास्तवमा बाहिर हामी त एक हिसाबले चाहिँ नेपालमै पनि शिक्षा चाहिँ लिन सकिन्छ भन्ने हिसाबले पनि गाइडलाइन्सहरू प्रदान गरिरहेका छौँ। तर यहाँको चाहिँ सरकारवाला निकाय, खास गरेर नेपाल सरकार, शिक्षा मन्त्रालय या एजुकेसन सेक्टरमा लागिरहेका सरकारवाला क्षेत्रले चाहिँ गहन अध्ययन गर्नुपर्ने विषय कहाँनिर छ भने किन वास्तवमा चाहिँ नेपाली विद्यार्थीहरू अरू विकसित मुलुकहरूमा पढ्न, अध्ययन गर्न, उच्च शिक्षा हासिल गर्न गइरहेका छन्, किन हामीले चाहिँ नेपालमा त्यस्ता खालका विद्यार्थीहरूलाई चाहिँ यहीँ हामीले पढाउन सकिरहेका छैनौँ भनेर यो एउटा अलिकति अलि बढी गहिरिएर अध्ययन गर्नुपर्ने विषय हो। र जहाँसम्म मलाई लाग्छ किन यस्ता नेपाली विद्यार्थीहरू बाहिरिएका छन्, किन बाहिर चाहिँ उच्च शिक्षा हासिल गर्न गइरहेका छन् भने यसको दुईटा पाटो छ।
एउटा चाहिँ नेपालको आफ्नो वस्तुस्थितिको पाटो छ, भनेको मतलब कस्तो भने नेपालको अवस्थाको विषय छ, र अर्को चाहिँ तपाईँको बाहिर विकसित मुलुकहरूको जुन यो एउटा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ हेर्ने खालको जुन खालको एउटा अवस्था छ अथवा त्यहाँ पाइने खालको अपर्च्युनिटी छ, त्यो खालको अवस्थाको कारणले गर्दा दुईटा विषयको कारणले गर्दाखेरि नेपाली विद्यार्थीहरू दिन प्रतिदिन तपाईँको चाहिँ उच्च शिक्षा हासिल गर्नको निमित्त बाहिर गइरहेका छन्। अझ यसमा तपाईँको डाटाको हिसाबले हेर्ने हो भने त करिब तपाईँको 3,24,000 भन्दा बढी विद्यार्थीहरू अहिले विश्वका तपाईँको खास गरेर नेपालसँग द्वैत रिलेसन भएका, डिप्लोमेटिक रिलेसन भएका देशहरूमा तपाईँको चाहिँ विकसित देशहरूमा यो भनौँ युएस भनौँ, अस्ट्रेलिया भनौँ, न्युजिल्यान्ड भनौँ, जापान भनौँ, युरोपका देशहरू भनौँ, इन्डिया भनौँ, यस्ता खालका मेजर तपाईँको अलिकति विकसित देशहरूमा चाहिँ यो ठुलो मापनको हिसाबले चाहिँ विद्यार्थीहरू गइरहेका छन्। र अझ यसलाई निहालेर हेर्ने हो भने करिब तपाईँको चाहिँ 69वटा देशमा चाहिँ करिबन तपाईँको चाहिँ यो कोभिड-19 भन्दा अगाडिको सिचुएसनमा चाहिँ करिब करिब तपाईँको 200 स्टुडेन्ट्स पर डेको हिसाबले तपाईँको बाहिर उच्च शिक्षा हासिल गर्नको निमित्त गइरहेका छन्। यस्तो ठुलो गम्भीर तपाईँको चाहिँ यस्तो गम्भीर खालको तपाईँको गहन खालको विषयमा चाहिँ नेपालमा के भइरहेको छ त भन्दाखेरि खास गरी किन वास्तवमा नेपाली विद्यार्थीहरू नेपालमा बस्न चाहिरहेका छन् भन्दाखेरि यहाँको एउटा सबभन्दा प्रमुख कुरा भनेको एजुकेसन क्वालिफिकेसनको कुरा आउँछ। एजुकेसन क्वालिफिकेसनमा हाम्रो क्वालिफिकेसन इन्टरनेसनल्ली कति रिकग्नाइज छ, हाम्रो क्वालिफिकेसन चाहिँ इन्टरनेसनल्ली चाहिँ कम्पिट गर्न सक्ने खालको हो कि होइन, र सँगसँगै अनि एजुकेसन मात्र नभइसकेपछि हामीले पढिसकेपछि त्यो पढेपछि हामी जब मार्केटमा कतिको जान सकेका छौँ, नेपाली विद्यार्थीहरूले आफ्नो तपाईँको नर्सरीदेखि मास्टर लेभलसम्म यहाँ अध्ययन सकाइसकेपछि उसले तपाईँको चाहिँ जब इम्प्लोइमेन्टमा गर्ने के हो, यहाँको चाहिँ जब इम्प्लोइमेन्ट त्यो खालको चाहिँ को अवस्था के हो, र सँगसँगै फेरि यहाँका एकाडेमिक क्यालेन्डरहरूको पनि विषय छ। तपाईँको 2 वर्षमा 3 वर्षमा सकिने कोर्सहरू 5 वर्ष लगाएर सकेको पनि अवस्था छ युनिभर्सिटीहरूको। यसर्थ के हो भन्दाखेरि एकातिर तपाईँको एजुकेसनको समस्या, क्वालिटी एजुकेसनको समस्या एउटा विषय हुनसक्छ, र दोस्रो विषय के हुनसक्छ भन्दाखेरि अहिले मैले जोडेको विषय चाहिँ जब इम्प्लोइमेन्टको विषय हो। एकजना नेपाली विद्यार्थीले नेपालमा मास्टर गरिसकेपछि उसले तपाईँको चाहिँ 18 घन्टा काम गर्यो भने पनि जिन्दगीभर उसले काम गर्दाखेरि आफ्नो एउटा सामान्य घर र आफ्नो एउटा सामान्य चाहिँ परिवारलाई चाहिँ उपचार खर्च जुटाउन नसक्ने खालको इम्प्लोइमेन्ट खालको अवस्था नेपालमा छ भने पढिसकेपछि वास्तवमा चाहिँ व्यक्तिगत हिसाबले चाहिँ उसले आफूले चाहिँ आफ्नो जीवन चाहिँ सुध्रिनको निमित्त, आफ्नो जीवनलाई चाहिँ सही ढङ्गले चाहिँ अगाडि बढाउनको निमित्त यहाँ अपर्च्युनिटीहरू कम देखेका छन्। र सँगसँगै अर्को चाहिँ विदेशीको पछाडिको उद्देश्य के हुनसक्छ भने हामीसँग चाहिँ लामो समयसम्म राजनीतिक अस्थिरता कायम रह्यो नेपालमा। अहिले भर्खर एक हिसाबको तपाईँको गभर्मेन्ट स्टेबल जस्तो देखेको छ। लामो समयसम्म राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि यहाँ नेपाली विद्यार्थीहरूले भविष्य देखेनन्। र यसको ठ्याक्कै तपाईँको चाहिँ अपोजिटमा, यसको ठ्याक्कै उल्टोमा के भइरहेछ भन्दाखेरि विदेशमा र खास गरेर विकसित मुलुकहरूमा चाहिँ नेपाली विद्यार्थीहरूले एक ढङ्गले उनीहरूले चाहिँ एउटा क्वालिटी एजुकेसन पाउने, इन्टरनेसनली रिकग्नाइज एजुकेसन पाउने र सँगसँगै उनीहरूले चाहिँ जब इम्प्लोइमेन्ट चाहिँ गर्ने, स्किलहरू गेन गर्ने, सेल्फ डिपेन्ड हुने, इम्प्लोइमेन्टहरूमा उनीहरूको चाहिँ राम्रो खालको एउटा खालको एक्सपोजर हुने र आफ्नो जीवनलाई अलिकति समृद्ध बनाउन सक्ने खालको पनि प्रस्तुति निर्माण भएको कारणले गर्दा मलाई लाग्छ नेपालबाट आम तमाम विद्यार्थीहरू चाहिँ विदेशिन बाध्य भएका छन्। हेलो हेलो हेलो, सुन्दै हुनुहुन्छ?
सायद रोशीजीको अनम्युट भएन जस्तो लाग्यो मलाई।
ठिक छ, ठिक छ एभ्रिथिङ?
सुन्दै हुनुहुन्छ?
हजुर, म सुनिरहेको छु। ठिक छ नि?
हजुर हजुर हजुर,
अहिले आवाज।
हजुर, यसरी बाहिर जाने विद्यार्थी लर्को छ विदेशमा, एकदम शिक्षाको लागि बाहिर जाने लर्को घट्दै जाँदाखेरि फिलिपजी, अब नेपालको यो वर्षको एडुकेसन सिस्टमको सिनारियो के होला त?
पक्कै पनि म सर्वप्रथम त क्षमा प्रार्थी छु, बिचमा इन्टरनेटको कारणले गर्दाखेरि थोरै बाहिर जानु पर्यो। एनिवे, एकदमै मभन्दा अगाडि बोल्ने वक्ताहरूले विष्णुहरिजी अनि हाम्रो दिपकजीले धेरै कुरा जोडिसक्नु भएको छ, धेरै जोड्न चाहिनँ। साँच्चै पनि अब कोभिड-19 पछि एब्रोड स्टडीको लागि जाने जुन सिनारियो छ, मैले थोरै एकछिन अगाडि पनि जोडेको थिएँ। धेरै धेरैवटा युनिभर्सिटीहरूले अगाडि तपाईँहरूले भनिसक्नु भएको छ, जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ। अहिले चाहिँ धेरैवटा कन्ट्रीहरूले चाहिँ एब्रोड स्टडीको लागि टार्गेट गरेर पहिला जति पाइन्थ्यो स्कलरसिप त्योभन्दा बढी नयाँ नयाँ प्याकेजहरू पनि ल्याइरहेको कन्डिसन छ। त्यस्तो अवस्थामा अझै आगामी दिनमा आफ्टर कोभिड-19 चाहिँ अझै नेपालिज स्टुडेन्टहरूले अथवा जुन एसियन स्टुडेन्टहरू छ उहाँहरूले चाहिँ अझै बढी अपर्च्युनिटीहरू ग्र्याब चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र अर्को भनेको जस्तो अहिले यो कोभिड-19को बेलामा पनि हाम्रो जस्तो चाहिँ मुलुकमा अहिले यो अनलाइन एजुकेसन त्यति धेरै इफेक्ट हुन चाहिँ नसकिरहेको कन्डिसनमा म थोरै यो बिचमा मेरो स्टुडेन्ट भाइ बहिनीहरूसँग म थोरै किप इन टच थिएँ। धेरैवटा युनिभर्सिटीले चाहिँ अनलाइन एजुकेसनलाई पनि प्रमोट मात्र नभइकन इफेक्टिभ रूपमा अगाडि बढाइरहेको कन्डिसन छ। त्यहाँ एउटा समस्या चाहिँ भए पनि उनीहरूले फाइन्ड आउट गरेर त्यसको चाहिँ सोल्युसन पनि लगभग निकालिसकेको कन्डिसन छ। सो that's why अब मलाई चाहिँ के लाग्छ भने कोभिड-19 एउटा जुनसुकै यो महामारी अथवा हामीले अनएक्सपेक्टेड रूपमा भोग्न परेको यो एउटा समस्या भए पनि यो समस्या त्यति लामो समय रहन्छ भन्नेमा म आफै पनि विश्वस्त छैन, किनभने धेरैवटा देशहरूले यसलाई कसरी चाहिँ सोल्युसन गर्ने अथवा यसको भ्याक्सिनदेखि लिएर हरेक कुराहरू चाहिँ पत्ता लगाउनलाई चाहिँ जुधिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि आफ्टर कोभिड-19 जुन रूपमा हामीले सोचेका छौँ त्यो रूपमा त्यति धेरै इफेक्टिभ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। एज it is यो नर्मल वे।
यो मात्र यस वर्षको हामी यस वर्षमा मात्रै केन्द्रित रहौँ अहिलेको प्रश्नमा, यस वर्षको एडुकेसन सिस्टमको सिनारियो चाहिँ के हुन्छ त? जुन पछाडि गइरहेको छ, कतिले सेमेस्टर पछाडि गइरहेको छ, कसैको वर्षौँ पछाडि गइरहेको छ, कसैको एक्जाम भएको छैन, कसैको बिचमै यहाँबाट बाहिर गएको प्रक्रियाहरू रोकिएर बिचमै अड्किएर बसेका होलान्। ती विद्यार्थीहरूले चाहिँ अबको आगामी प्रोसिड्योरहरू चाहिँ कस्तो हुन्छ त एडुकेसन प्रोसेस?
हजुर, पक्कै पनि। अब जस्तो तपाईँको एकदमै जुन किसिमले उनीहरूले अनलाइन एजुकेसनको सिस्टमलाई छ भने अनलाइनमै इक्जाम भइरहेको कन्डिसन पनि छ। जसले अनलाइन एजुकेसन सिस्टम एटेन्ड गर्न पाउनु भएको छैन त्यस्ता स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ युनिभर्सिटीले मध्यनजर गर्दै अर्को सेमिस्टरको चान्सेस दिनेदेखि लिएर अन्य धेरै कुराहरू चाहिँ उहाँहरूले सोल्युसन चाहिँ गर्नुभएको छ। जस्तो अहिले नेपालको परिप्रेक्ष्यमै कुरा गर्दाखेरि पनि जस्तो 9 पढिरहेको स्टुडेन्टहरू अथवा अन्य स्टुडेन्टहरूलाई एज it is 10मा लाने कि भन्ने एउटा बहस पनि चलिरहेको छ। त्यस कारणले गर्दाखेरि केही न केही कुनै न कुनै रूपमा कुनै न कुनै सोल्युसन चाहिँ निस्केला जस्तो लाग्छ।
हजुर विष्णुजी, अब अहिले विद्यार्थी वर्गमा धेरै त्रास छ, लौ न मेरो त करियर नै डुब्यो, म त अब खतम नै भएँ, यो वर्ष किन चाहिँ यही वर्ष चाहिँ कोभिड-19 आएको होला भन्ने एउटा ठुलो त्रास छ। अब यस्तो बेलामा उनीहरूको माइन्डसेटलाई यहाँले कसरी सोच्नु भएको छ र अब उनीहरूले गर्नुपर्ने कुराहरू चाहिँ के के हुन् यो?
सबभन्दा पहिला जुन विद्यार्थीहरूले अहिले गएको इन्टेकदेखि अगस्त सेप्टेम्बर जसले प्लान गरेको छ अथवा अपकमिङ 2021को जेन फेबलाई जसले प्लानिङ गर्नुभएको छ, पक्कै पनि अगस्त सेप्टेम्बरमा प्लानिङ गरेको कतिपयले भिजा ग्रान्ट भएर जान नपाउनु भएको, कतिपयको कन्फर्मेसन अफ इनरोलमेन्ट आइसकेपछि जान नपाउनु भएको, कतिपय इनिसियल प्रोसेसमा हुनुहुन्छ, पक्कै पनि ती विद्यार्थीहरूलाई केही समस्या परेको छ। एउटा सेमेस्टर ब्रेक हुने भयो, एउटा इन्टेक मेरो जाने भयो भन्ने जुन समस्या छ पक्कै पनि त्यो यथार्थ हो, त्यसलाई हामी नकार्न सक्दैनौँ। तर यसलाई चाहिँ कसरी प्रयोग गर्ने, यसलाई चाहिँ कसरी आफ्नो मानवीय संसाधनको विकासका निम्ति कसरी प्रयोग गर्ने, यो समयलाई कसरी आफ्नो चाहिँ ओभरअल करियर डेभलपमेन्टमा कसरी प्रयोग गर्ने भन्ने थुप्रै बाटाहरू छन्। यदि विद्यार्थीहरू चाहिँ बाहिर जान खोजिरहनु भएको छ भने ती देशहरूका ल्याङ्ग्वेज प्रोफिसियन्सीका कुराहरू के छन्, एउटा ती कुराहरूमा आफूलाई अपग्रेड गर्न सकिन्छ। मोस्ट अफ the युनिभर्सिटीहरूले अनलाइनका कोर्सहरू पढाइरहेका छन्, त्यो अनलाइनका कोर्सहरूमा आफूलाई चाहिँ आफूसित रिलेटेड रहेर जुन कन्सल्टेन्सीबाट यहाँले परामर्श लिनुभएको थियो सुरुमा, त्यो कन्सल्टेन्सीको सहायताबाट चाहिँ ती अनलाइन कोर्सहरूमा तपाईँहरू जान सक्नुहुन्छ र के कतिपय कोर्सहरूको क्रेडिटको ट्रान्सफर हुने अथवा क्रेडिटलाई पनि इक्विभ्यालेन्ट हुने गरी त्यहाँका युनिभर्सिटीहरूले त्यो जुन एउटा एक्जाम्सन दिएका छन् त्यसका निम्ति प्रयोग गर्न सकिन्छ। त्यसरी प्रयोग गरेको खण्डमा चाहिँ समयको पनि बर्बाद हुँदैन र फर्दर गइसकेपछि पनि होला हामीले 3 क्रेडिट कम्प्लिट गरेका छौँ अनलाइनको हिसाबले भने अथवा केही कुराहरू हामीले गेन गरेका छौँ भने त्यसको एक्जाम्सनमा केही कमी होला, तर त्यसलाई एउटा सदुपयोग गर्न सकिन्छ। एउटा त्यो हिसाबले आफूलाई इक्विप बनाउने र फर्दर अबको चाहिँ इन्टेकको लागि प्लान गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले जसरी पनि विशेषतः नेपालबाट अध्ययन गर्न जाने देशहरू जापान, बेलायत, America, Australia, New Zealand, Canada, even Korea, यी देशहरूमा चाहिँ केही समय यो अलिकति लम्बिन्छ कि अथवा मेडिकल पढ्न जानेहरू विद्यार्थीहरूमा चाहिँ बङ्गलादेश, चाइना यी देशहरूमा चाहिँ केही लम्बिन्छ कि यो खालको चाहिँ यो भाइरसको कारणले केही समस्या हुन्छ कि अब आउने इन्टेक पनि हामी भ्याउँदैनौँ कि भन्ने यहाँहरूलाई त्यस्तो लाग्छ भने अबको यहाँहरूले चाहिँ 2021को ज्यानको लागि प्लानिङ अथवा ढिलोमा पनि जुलाईसम्ममा यी कुराहरूबाट अब मलाई लाग्छ विश्वले एउटा छुटकारा प्राप्त गर्न सक्छ जस्तो हामीले एउटा जुन एउटा खालको प्रिकसनहरूले ग्लोबली लिइरहेको छ, ती देशहरूले लिइरहेका छन् र कतिपय देशहरूमा चाहिँ यो कोभिड-19को एउटा चाहिँ यो जुन अहिले फैलिने क्रम छ त्यसको रोकिसकेको पनि हामी देख्न पाउँछौँ। यसमा आफूलाई अपडेट गराउने र आफूले जान चाहेको डेस्टिनेसन, आफूले फर्दर लेख्न चाहेको चाहिँ जुन कन्ट्रीको युनिभर्सिटीहरूसित अलिकति टचमा बस्ने, परामर्शदात्रीहरूसित अनलाइनमा एक्सेस रहेर इन्फर्मेसनहरूलाई ग्यादर गर्ने, कलेक्ट गर्ने र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अनलाइन क्लासहरूमा चाहिँ आफूलाई इन्भल्भ हुने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा छ। यहाँले यो समयलाई त्यसरी सदुपयोग गर्न सकेको खण्डमा चाहिँ पक्कै पनि यहाँको जुन डिग्रीको जुन एउटा क्रेडिटको चाहिँ एक्जाम्सन हुने कुरालाई यहाँलाई म विश्वास दिलाउन सक्छु। नेपाल शैक्षिक परामर्श सङ्घको निवर्तमान अध्यक्षको हिसाबले पनि यहाँलाई त्यस्ता खालका केही कुराहरू रह्यो भने पनि हामीलाई इमेलबाट अथवा फेसबुकमा यस्ता खालका क्वेरीहरू दिने र एउटा भोलिन्टियरीले यसमा कुनै चार्जहरू नलिकन विद्यार्थीको जुन एउटा उच्च शिक्षा लिने अभिलाषा छ त्यसलाई सफलतामा पुर्याउनुको निम्ति इक्यानका पदाधिकारीहरू र चाहिँ यो सेक्टरमा लागेका परामर्शदात्रीहरूले सहयोग गर्नेछन् भन्ने कुराहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छु।
हजुर, अब इक्यानले चाहिँ एउटा को भूमिका निर्वाह गरिदिने भयो यो बारेमा विद्यार्थीहरूलाई। अब बारेमा कुरा गर्दै गर्नु पर्दाखेरि दीपकजीलाई चाहिँ मैले के सोध्न पर्यो भने इक्यान अन्तर्गत कतिजना मेम्बरहरू छन् र अब इन्टर्म यो फाइनेन्सियल लस र सोसियल लसहरूको कुरा गर्दाखेरि यिनीहरू कहाँ पुगे र यो लस ओभरकम गर्नको लागि तपाईँहरूले के चाल्नुहुन्छ? अब केही क्याम्पेनहरू चलाउने हो कि अब इक्यानले?
खास गरेर चिनको जुन हुबेई प्रान्तबाट एउटा नोभेल कोरोना भाइरस कोभिड-19 जसरी विश्वव्यापी रूपमा फैलियो र एउटा अहिलेको परिस्थिति भनेको विश्व नै एक खालको आक्रान्त बनेको अवस्था हो र सँगसँगै त्यो कोरोना भाइरस चाहिँ नेपालमा पनि प्रवेश गरिसकेको छ र नेपालमा पनि सङ्क्रमणको सङ्ख्या उच्च तर्फले चाहिँ आजको दिनमा वृद्धि भइरहेको छ। र यस्तो परिस्थितिमा चाहिँ यो समय अहिलेको जुन परिस्थिति छ यो समय चाहिँ कति अगाडि बढ्न सक्छ, कति कुन बेलासम्म चाहिँ यो अगाडि जान सक्छ अथवा कहिले चाहिँ यसको अन्त्य हुन सक्छ भनेर आजको डेटमा ठ्याक्कै भनिहाल्न सक्ने खालको परिस्थिति छैन। र यस्तो परिस्थितिमा चाहिँ इक्यानले खास गरेर तिनवटा कुरालाई बढी मध्यनजर गर्दै एकातिर तपाईँको विद्यार्थीहरूको समस्याको विषयमा, एकातिर तपाईँको आफ्ना सदस्य कम्पनीको समस्याको विषयमा र अर्कोतर्फ तपाईँको चाहिँ इक्यानले समाजमा या तपाईँको चाहिँ कम्युनिटीमा कस्ता खालका चाहिँ गतिविधिहरू गर्ने भन्ने खालका तपाईँको कार्यहरू गर्दै आइरहेको छ र गर्दै पनि जानेछ। र सँगसँगै यो क्रियाकलाप गर्ने सिलसिलामा चाहिँ हामीले इक्यानबाट चाहिँ अहिले दुईटा चरणमा हाम्रा गतिविधिहरू अगाडि बढाइरहेका छौँ। एउटा चरण भनेको कस्तो छ भन्नुहुन्छ भने ड्युरिङ तपाईँको पेन्डेमिक अथवा ड्युरिङ तपाईँको चाहिँ अहिलेको वर्तमान सिचुएसनमा ठ्याक्कै हामीले के गरिरहेका छौँ त भन्ने विषय एउटा छ भने एउटा चाहिँ यसको यो तपाईँको चाहिँ कोभिड-19को समाधानपछि यसको सङ्क्रमणको चाहिँ तपाईँको निदानपछि चाहिँ के खालका गतिविधिहरू गर्ने भन्ने दुई चरणमा हामीले काम गर्ने खालका गतिविधिहरू अगाडि बढाएका छौँ। र अहिले ड्युरिङ पेन्डेमिक सिचुएसनमा चाहिँ हामीले के गरिरहेका छौँ भने खास गरेर पहिलो कुरा हामीले के गर्यौँ भन्नुहुन्छ भने नेपाल शैक्षिक परामर्श सङ्घ एक अर्थमा तपाईँको चाहिँ विद्यार्थीलाई परामर्श गर्ने सदस्य कम्पनीहरूको चाहिँ छाता सङ्गठन भएको हिसाबले विद्यार्थीहरू चाहिँ विश्वमा कुन कुन अवस्थामा छन् र खास गरेर यो जटिल परिस्थितिमा चाहिँ उनीहरूको जीवन रक्षा प्रमुख हामीले ठान्यौँ। उनीहरूलाई चाहिँ खानको लागि, उनीहरू चाहिँ रेन्टको लागि अथवा उनीहरूलाई चाहिँ अरू तत्काल उनीहरूको चाहिँ ठुलो समस्या चाहिँ के छ भन्ने हिसाबले चाहिँ हामी सुरुवाती फेजमा वर्कआउट गऱ्यौँ र हामीले एउटा चाहिँ इक्यानले चाहिँ इमर्जेन्सी इन्फर्मेसन सिस्टम भन्ने एउटा फर्म डेभलप गऱ्यौँ। त्यो फर्मबाट हामीले के गर्यौँ भने विश्वभर रहेका विद्यार्थीहरूलाई चाहिँ डाटा कलेक्सन गऱ्यौँ र त्यो डाटा कलेक्सन गरिसकेपछि खास गरेर हाम्रो अध्यक्षज्यू, आइपिबीज्यू, म स्वयं महासचिव, इक्यानका कर्मचारी लगायत सम्पूर्ण इक्यानका कार्यसमिति सदस्यहरूले हामीले मिहिन प्रकारले ती समस्याहरूको विषयमा गहन छलफल गऱ्यौँ र छलफल गरिसकेपछि ती विद्यार्थीहरूलाई हामीले चाहिँ कन्ट्याक्टमा आयौँ, ती विद्यार्थीहरूलाई हामी चाहिँ सम्पर्कमा लिएर आयौँ र सँगसँगै फेरि खास गरेर नेपाल शिक्षा मन्त्रालय अनि त्यसपछि तपाईँको चाहिँ परराष्ट्र मन्त्रालय, कूटनीतिक नियोग र त्यसपछि नेपाली दूतावासहरू, यस्तै हामी जस्तै अन्य तपाईँको अर्गनाइजेसनहरू, एनआरएनहरूसँग समन्वय गरी हामीले चाहिँ पहिलो चरणमा त्यस्ता कलेक्सन भएका विवरणहरू, त्यस्ता समस्यामा परेका विद्यार्थीहरूको विषयमा केही हदसम्म हामीले चाहिँ समस्या समाधानको निमित्त पहल कदमी गऱ्यौँ र समस्या समाधान गरिसक्यौँ। र सँगसँगै त्यसपछि हामीले अर्को काम के गर्यौँ भने यो बिचमा यो ड्युरिङ पेन्डेमिकमै अवस्थामा चाहिँ हामीले प्रेस विज्ञप्तिहरू जारी गर्ने कामहरू गऱ्यौँ। जस्तै सुरुवाती फेजमा जति बेला तपाईँको सङ्क्रमणको एउटा त्रास थियो, त्यो त्रासको समयमा नेपाली विद्यार्थीहरू चाइनामा अध्ययन गरिरहेका थिए। ती चाइनामा अध्ययन गरिरहेका विद्यार्थीहरू नेपाल आउन चाहिरहेका थिए, तर नेपाल सरकार अथवा शिक्षा मन्त्रालय त्यो पहल कदमी गरिरहेको थिएन। सुरुवाती फेजमा नेपाल शैक्षिक परामर्श इक्यानले प्रेस विज्ञप्ति जारी गर्यो, विभिन्न निकायहरूमा चाहिँ एउटा दबावमूलक खालको चाहिँ अवस्था सिर्जना गर्यो र पछि सरकारले पनि ती विद्यार्थीहरूलाई नेपाल चाहिँ लिएर आउने खालको पहल कदमी गर्यो। र सँगसँगै चाइना पछि हामी चाहिँ अरू खास गरेर अस्ट्रेलियातिर अलिक बढी समस्या आयो कि भन्ने हिसाबले अस्ट्रेलियासँग रिलेटेड अरू यस्ता काम गर्ने अर्गनाइजेसनहरूसँग समन्वय गरी नेपालका यस्ता तपाईँको परामर्श सङ्घहरू र अस्ट्रेलिया अवस्थित नै परामर्श सङ्घहरूसँग तपाईँको समन्वय गरेर वास्तवमा अस्ट्रेलियाका युनिभर्सिटी कलेजमा त्यहाँको विद्यार्थीको अवस्था के छ, ती विद्यार्थीहरूलाई चाहिँ कसरी हामीले चाहिँ तत्कालै राहत प्रदान गर्न सक्छौँ, खानाको चाहिँ अवस्था के हुनसक्छ, रेन्टको अवस्था के हुनसक्छ र सँगसँगै तिनीहरूका ट्युसन फीको अवस्था के हुनसक्छ, अनि युनिभर्सिटी कलेजहरू या तपाईँको त्यहाँको चाहिँ नेपाली दूतावासहरूले चाहिँ नेपाली विद्यार्थीहरूलाई कसरी चाहिँ सपोर्ट गर्न सक्छन् भन्ने हिसाबले विभिन्न बुदागत हिसाबले हामीले चाहिँ छलफल गरेर संयुक्त प्रेस विज्ञप्ति जारी गर्यौँ र त्यसले चाहिँ नेपाल लगायत अस्ट्रेलिया सम्पूर्ण एउटा खालको चाहिँ सिनारीमा, एउटा खालको अवस्थामा चाहिँ त्यसले एउटा चाहिँ गहन एउटा भूमिका खेल्यो, जिम्मेवारी भूमिका खेल्यो र अहिले हिजो बिहान देखिए जस्तो अस्ट्रेलियामा पनि त्यस्तो एकदमै अप्ठ्यारो परेको विद्यार्थीहरूको हामी सूचनाहरू पाइरहेका छैनौँ। सँगसँगै हामीले त्यति मात्रै गरेनौँ कि एउटा हाम्रा तपाईँको मेम्बरहरूलाई,
हजुर, म
हजुर, हेलो
हेलो,
हजुर।
हजुर हजुर, म फेरि पनि यहाँलाई जोड्ने नै छु, त्यसमा हामी थप कुरा गरौँला। अबको प्रश्न मेरो फिलिपजीलाई। फिलिपजी, यहाँले भन्नुभयो कि अघि चाहिँ कोभिड-19 पछि थप छात्रवृत्तिहरू चाहिँ प्रदान हुँदैछ, छात्रवृत्तिमा चाहिँ अझै बढी हामी छात्रवृत्ति अवसरहरू खुलिरहेको छ भनेर यहाँले कुरा गर्दै गर्दा यसो फेरि वातावरण निहाल्दाखेरि त यो विकसित देशहरूमा महामारीले गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीहरू खासै चलिरहेको छैन र इकोनोमीमा डाइरेक्ट असर परेको हुनाले यो चाहिँ कट अफ गर्ने कि भन्ने कुरा पनि रहेछ। खास चाहिँ के रहेछ?
अब यसलाई हामीले पोजिटिभ नेगेटिभ दुइटै वेबाट लिन सक्छौँ। अब पक्कै पनि महामारीले इफेक्टिभ भइसकेपछि धेरैवटा कन्ट्रीको जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्र चाहिँ एजुकेसन इन्डस्ट्रीमा पनि निर्भर भएको कारणले गर्दाखेरि उनीहरूले प्याकेज ल्याउनु स्वाभाविक नै हो। तर हाम्रो जस्तो विकसित राष्ट्रका विद्यार्थी भाइ बहिनीहरू उनीहरू जान चाहँदै गर्दाखेरि जुन 10,000 अथवा 15,000 को जुन ट्युसन फी थियो पर हेड, त्यसमा केही न केही उनीहरूले स्कलरसिप प्याकेज अझै बढी दिँदाखेरि चाहिँ हाम्रो जस्तो कन्ट्रीको स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ अझै बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। र पक्कै पनि तपाईँले जुन उठान गर्नुभयो विषय, उहाँहरूको अर्थतन्त्र थोरै धराशयी हुँदै गर्दाखेरि नेपाली स्टुडेन्ट अथवा अन्य कन्ट्रीबाट स्टुडेन्टलाई आकर्षित गर्ने प्याकेज ल्याउनु सायद स्वाभाविक नै हो जस्तो लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद। अबको प्रश्न विष्णुजीलाई के रहेको छ भने एब्रोड एडुकेसन सिस्टमलाई फेरि पहिलेकै गतिमा लैजानको लागि गभर्मेन्टसँग कसरी कोअपरेटिभ इन्भाइरोमेन्ट क्रिएट गरेर जानु सक्नुहुन्छ? अब कसरी एउटा राम्रो कोअपरेटिभ इन्भाइरोमेन्ट क्रिएट गरेर जाने?
हामीले नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले जुन बेला हामीलाई कसैले पनि हेर्दैन थियो, हामी कम्पनीमा दर्ता गर्थ्यौँ र आफ्नो व्यवसायलाई एउटा चाहिँ सम्पादन गरिरहेका थियौँ। त्यो बेलामा व्यवसाय प्रवर्धन गर्नका निम्ति अथवा यही देशमा बसेर व्यवसाय गर्नका निम्ति एउटा खालको कुनै न कुनै निकायले हामीलाई हेर्नुपर्छ भनेर हामीले 2000 पहिलेदेखि नै हामीले कुरा उठाएको थियौँ। तर 2068 सालमा निर्देशिका जारी गर्न सक्यौँ र शिक्षा मन्त्रालयबाट एउटा निर्देशिका जारी गरेर एउटा खालको गाइडलाइन बन्यो र यो कन्सल्टेन्सीलाई केही हदसम्म शिक्षा मन्त्रालयले मोनिटरिङ गर्दै आइरहेको आजको परिस्थिति हो। तर एउटा ज्यादै नै डरलाग्दो, ज्यादै नै दुःखको कुरा के छ भने शिक्षा मन्त्रालयले यति धेरै विद्यार्थीहरू विदेशमा अध्ययनका निम्ति जान्छन्, ती देशहरूमा विद्यार्थीहरू अध्ययनका निम्ति जाँदैछन् भने त्यहाँ कस्तो खालको कुरा, विद्यार्थीलाई के कुराहरू भइरहेछ त्यसका बारेमा हेर्नुपर्ने हो। तर यो कहीँबाट पनि यस्तो मोनिटरिङ भएको चाहिँ हामी पाउँदैनौँ, राम्रोसित मोनिटरिङ भएको छैन। विद्यार्थीहरू कहाँ पढ्न गइरहेका छन्, विद्यार्थीहरू कस्ता इन्स्टिट्युसनमा पढ्न गइरहेका छन्, विद्यार्थीहरूले चाहिँ त्यहाँ पढिसकेपछि अथवा त्यो डिग्रीहरू कतिको चाहिँ भ्यालिड डिग्रीहरू उनीहरूले प्राप्त गरिरहेका छन्, विद्यार्थीहरूको जुन लगानी छ त्यो लगानी सुरक्षित भएको छ कि छैन, समयको बर्बादी भएको छैन, यी सबै कुराहरूलाई लिएर जहिले पनि नेपाल शैक्षिक परामर्श सङ्घले शिक्षा मन्त्रालयसित क्लोजली कोअर्डिनेट गर्न चाहन्थ्यो र जहिले पनि एउटा पोलिसी लेभल बनाऊ, यसलाई निर्देशिकाले मात्रै गाइड गरेर हुँदैन, यसलाई चाहिँ ऐन बनाऊ, ऐन मार्फतबाट यसलाई गाइड गर्नुपर्छ। हिजो केही थोरै व्यवसायहरू मात्र यसमा इङ्गेज थिए होलान्, हिजो केही कम विद्यार्थीहरू मात्र विदेशमा अध्ययनका निम्ति गएका थिए होलान्, आज पचासौँ हजारको सङ्ख्यामा विद्यार्थीहरू विदेशमा अध्ययन गर्न जाने, आफूले डिग्री लिने र फर्किने जुन एउटा ट्रेन्ड चलिरहेको परिस्थितिमा चाहिँ ऐन बनाऊ, कानुन बनाऊ, कानुनले गाइड गभर्न गरौँ र विद्यार्थीहरू कुनै पनि विद्यार्थीहरू समस्यामा नपरुन्, विद्यार्थीको जुन समय र चाहिँ अभिभावकको जुन लगानी छ त्यसको सुरक्षण गर्नका निम्ति परामर्शदात्रीहरूले पनि उत्तिकै हामी रोल खेल्छौँ र मन्त्रालयले पनि यो खालको रोल प्ले गरोस् भनेर हामीले जहिले पनि बारम्बार मन्त्रालयलाई यसरी हामी ढकढकायौँ। तर यो कोभिड-19 को केसमा मलाई खुसी पनि लागेको छ, शिक्षा मन्त्रालयले आफैले इनिसिएसन गरेर नेपाल शैक्षिक परामर्श सङ्घ, नेपालमा अरू थुप्रै पनि यस्ता एसोसिएसनहरू छन्, त्यसमा पनि मैले त भन्ने गर्छु सङ्गठनहरूको पनि नेता सङ्गठन नेपाल शैक्षिक परामर्श सङ्घलाई एउटा चाहिँ कोअर्डिनेट गरेर आजको परिस्थिति के हो, आज अस्ट्रेलियाका विद्यार्थीहरूको परिस्थिति के हो, त्यहाँको चाहिँ युनिभर्सिटीहरू अथवा त्यहाँको कन्ट्रीको परिस्थिति के हो, आज बेलायतमा के हो, आज जापानमा के हो, आज अमेरिकामा के हो, जहाँ विद्यार्थीहरू बढी मात्रामा पढ्न गइरहेछन्, त्यसको एउटा सूक्ष्म चाहिँ एनालाइसिस गरेर हामीबाट त्यो खालका रिपोर्टहरू ल्याउने, विद्यार्थीहरूको आजको परिस्थिति के हो भनेर चाहिँ आज त्यसलाई निहाल्ने र अब फर्दर के गर्न सकिन्छ भनेर एउटा टास्क फोर्स बनाउने काममा जुन नेपाल जुन शिक्षा मन्त्रालयले जुन इनिसिएसन लिएको छ त्यो पक्कै पनि सराहनीय छ। तर यति कुराले मात्रै पनि पुग्दैन। हामी आज समस्या पर्यो, त्यही भएर हामीले यी सबै कुराहरू उठायौँ। तर समस्या नपरेको बेलामा चाहिँ हामी के कुनै पनि कुरा मतलब गर्दैनौँ, यसलाई माइन्युटली हामी जाँदैनौँ, डेटामा हामी काम गर्दैनौँ, स्ट्याटिक्समा हामीले त्यो ढङ्गको हामी रिसर्च गर्दैनौँ, जसको कारणले समस्या परिसकेपछि मात्रै चाहिँ हामी यस्ता कुराहरू खोज्ने गर्छौँ। त्यस कारणले हिजो कसरी चलिरहेको थियो भन्दा पनि यसलाई कसरी व्यवस्थित बनाउने, यो पेसा यो व्यवसायलाई हाम्रो पनि हाम्रो एउटा मात्र इच्छा के हो भने यो पेसा व्यवसायलाई कसरी मर्यादित बनाउने हाम्रो स्वार्थ हो भने राज्यको तर्फबाट पनि यसरी ठुलो मात्रामा चाहिँ विद्यार्थीको सङ्ख्या विदेशमा अध्ययन गर्न गइरहेका छन् भने त्यसको व्यवस्थापन, त्यसको व्यवसायीकरण अथवा त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने कुरा हो भन्ने कुरामा माइन्युटली हेर्नुपर्छ। यसरी दुईटा नेपाल शैक्षिक परामर्श सङ्घ, शिक्षा मन्त्रालयको कुनै पनि यस्ता खालका चाहिँ इच्छाहरू उहाँहरूबाट प्राप्त भयो भने अथवा कसरी अगाडि बढाउनु भन्ने कुराहरू उहाँहरूले गर्नुभयो भने एउटा परिपूरकको रूपमा एउटा चाहिँ एउटा यही फिल्डमा लामो समयसम्म कन्ट्रिब्युट गरेको कारणले गर्दा एउटा विशेषज्ञताको हिसाबले पनि यसमै हाम्रो कन्ट्रिब्युसन भएको कारणले हामीसित भएको नलेजहरू, हामीसित भएको रिसोर्सेसहरू मन्त्रालयलाई हामी सहयोग गर्न चाहिँ तयार छौँ। तर राज्यको तर्फबाट पनि यो खालको इनिसिएसन हुनु पर्यो। तर हामी हेर्दैछौँ पछिल्लो समयमा यो त धेरै ठुलो मात्रामा चाहिँ लगानी बाहिरिएको छ, यो छ भन्ने हिसाबले यसलाई गलत ढङ्गले व्याख्या गर्ने र जनमानसमा एउटा खालको भ्रम सिर्जना पार्ने गरी शिक्षा मन्त्रालयले जुन खालको भूमिका खेलि।